हाम्रो राष्ट्रिय हिरो सन्दीपलाई कि जेल देऊ कि खेल देऊ, तर जाल जेल चाहिँ नदेऊ। यति नै हो, कि खेल देऊ कि जेल देऊ। यहाँ चाहिँ जाल जेल बढी भइराख्यो, यो छिटोभन्दा छिटो टुङ्गिनु पर्थ्यो।
बद्रीले भने जस्तै गल्ती छ जेल देऊ, छैन खेल देऊ, नत्र भने जाल जेल नदेऊ। म पनि त्यही भन्छु। कानुनभन्दा माथि कोही छैन। कानुनी प्रक्रियामा गइसकेका कुराहरू कानुनले छिटै न्याय देला भन्नेमा छिटो गर।
जे गर छिटो गर के। सन्दीप सहितको खेल त धेरै स्तरीय हुन्छ नि त, अरू विपक्षीहरूको पनि एउटा चाहिँ डर हो नि त सन्दीप त। हाम्रो राष्ट्रिय हिरो सन्दीपलाई कि जेल देऊ कि खेल देऊ, तर जाल जेल चाहिँ नदेऊ। यति भन्छु म, यति नै हो, कि खेल देऊ कि जेल देऊ, तर जाल जेल नदेऊ। यहाँ चाहिँ जाल जेल बढी भइराख्यो, यो छिटोभन्दा छिटो टुङ्गिनु पर्थ्यो। यति मात्रै भन्न चाहन्छु।
अनि खेलको बारेमा तपाईँले धेरै जानकारी पनि लिनुभएको छ। सम्भवतः खेल मैदानमा सबैभन्दा धेरै कोही कलाकार पुग्नु भएको छ भने त तपाईँ पुग्नु भएको छ। र मैले त्यो खेल मैदानमा अन्तिममा यो छनौट खेलमा पनि तपाईँ पुग्नु भएको थियो र फाइनल त्यो छनौट खेलमा सम्भवतः सन्दीप त्यहीँ थिए र त्यहाँबाट बाहिर निस्किँदै गर्दा तपाईँले दुईवटा खेलाडीको नाम लिनुभएको थियो, याद छ होला?
होइन, यो म त हरेक खेलहरूमा चाहिँ पुग्छु होइन, त्यहाँ दुईवटा होइन अलिक धेरैको लिन्छु, किनभने म
त्यो दिन चाहिँ दुईजनाको बढी लिनुभएको थियो खेल।
त्यो चाहिँ बिर्सेँ मैले, त्यो चाहिँ बिर्सेँ
सन्दीपको एउटा नाम आएको थियो किनकि त्यहाँ त्यो दिन सन्दीपको बलिङ राम्रो पनि थियो।
होइन। मैले सन्दीप र उसको लिएको थिएँ, के अरे विनोद भण्डारीको लिएको थिएँ, तर विनोद भण्डारी त टिममा हुनुहुन्थेन, तर पनि मलाई विनोद भण्डारी एकदमै अनुशासित खेलाडी लाग्ने, मेहनती खेलाडी लाग्ने भएर विनोद भण्डारीको नाम म लिइराखेको हुन्छु।
विनोद भण्डारी
त्यो दिन चाहिँ सन्दीप र विनोद भण्डारी पनि हुनुपर्छ भन्नेमा थिएँ म। अर्को चाहिँ हाम्रो ऐरी, देवेन्द्र सिंह ऐरीको नाम लिएको थिएँ।
हो।
हजुर
ओके, त्यो मैले भन्न खोजेको चाहिँ अभाव कतिको देख्नु भएको छ T20मा यदि सन्दीप गएनन् भने या त्यो अब आजको फैसलामा सन्दीपको इन्ट्री भएन भने कतिको अभाव खेप्नुपर्छ नेपालले?
होइन, सन्दीप सहितको खेल त धेरै स्तरीय हुन्छ नि त, अरू विपक्षीहरूको पनि एउटा चाहिँ डर हो नि त सन्दीप त होइन। सन्दीप को चाहिँ जुन बलिङ स्टाइल छ, जुन सन्दीपमा जुन अनुभव छ, इन्टरनेसनल गेमहरू खेलेको, धेरै देशका इन्टरनेसनल खेलाडीहरूसँग सँगै चाहिँ सहकार्य गरेको जुन अनुभवको हिसाबले पनि सन्दीप एकदम महत्त्वपूर्ण खेलाडी हो। त्यस कारण हामी आज सबैले आशा गरौँ शुभ खबर सुन्न पाइन्छ।
जस्तो नेपाली क्रिकेटमा जुन आशा र उत्साह थियो होइन, पहिला पनि योभन्दा अगाडि पनि पारस खड्काहरूले जुन खेलको त्यो एउटा रौनकता ल्याएका थिए, त्यसपछिको रौनकता सन्दीपबाट प्राप्त भयो भन्ने थियो। अहिले यो जुन वर्ल्ड कप केही बढी चर्चा हुँदै गर्दाखेरि एक दुई ठाउँमा मात्रै नेपालको नाम अगाडि बढ्न पाए पनि, एउटा दुईवटा गेम मात्रै नेपालले जिते पनि यो वर्ल्ड कप जिते बराबर हुन्छ भन्दै थिए। त्यहाँ एकजना वरिष्ठ मैले क्रिकेट खेलाडीसँग कुरा गर्दा चाहिँ यो जस्तो जतिसुकै अवस्थामा जहाँ पुगे पनि नेपालमा सन्दीप छ भनेर धेरैले त्यो महसुस गरेका छन्। त्यो 15 नम्बरमा नेपाल पर्नु पनि ठुलो कुरा हो, त्यहाँ सन्दीपको ठुलो हात छ। यो चाहिँ अभाव किन गरेर आएछन्, राज्यले नै महत्त्व नहेरेको हो कि भनिरहेछन्।
हेर्नुहोस्, अब यो अदालती प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू स्वाभाविक रूपमा चाहिँ हाम्रो देशमा चाहिँ अलिक झन्झटिलो छ। हामीले हामी सोझा नागरिकले बुझ्न सक्दैनौँ, हामी सोझो हिसाबले बुझ्न सक्दैनौँ। तर जेसुकै भए पनि मैले सुरुमै भने नि, सन्दीप चाहिन्छ। यदि सन्दीपले गल्ती गर्नुभएको छैन भने चाहिँ सन्दीप खेल्न पाउनुपर्छ। अब सन्दीप भयो भने चाहिँ टिम एकदमै मजबुत हुन्छ र हामीले धेरै अपेक्षा गर्न सक्छौँ, धेरै माथि जान सक्ने अपेक्षा हामी गर्न सक्छौँ, मलाई आशा छ।
सन्दीपले भने जस्तै कोही त्यस्ता अभियन्ताको कारण उनी यो जालझेलमा परेका छन्, अप्ठ्यारोमा परेका छन्। उनले त भनेको छ नि म एक यो महिला अभियन्ताहरूको जालझेलमा परेँ भन्नुभएको छ।
त्यस्तो चाहिँ मलाई थाहा छैन है, त्यस्तो नहोला।
उहाँले फेसबुकमै लेख्नुभयो कि त्यो।
अब त्यस्तो हो भने त त्यसको विरुद्धमा हामी सबै लाग्नुपर्छ। कुनै अभियन्ताले कानुनभन्दा माथि गएर दबाब दिएर अथवा चाहिँ कानुनलाई प्रभावमा पारेर यो किसिमको चाहिँ सन्दीपमाथि अन्याय भइरहेको छ भनेपछि त सबै बोल्नुपर्छ। तर त्यस्तो नहोला, कानुनले चाहिँ अब न्याय देला सन्दीपलाई भन्ने लाग्छ।
ओके, राजदाईको नजरमा के हो त यो विषय?
म त्यति खेलसँग सम्बन्धित छैन, तर एउटा नाम सुनेको, एउटा राष्ट्रिय नाम सुनेको खेलाडी होइन, अब अन्तर्राष्ट्रिय जगतमै नाम कलिएको मान्छे।
तपाईँ पनि सन्दीपको बारेमा त छ नि।
अस्ति डेभिड भाइले भन्नुभएको थियो, हाम्रो गायक डेभिड भाइले एउटा लेख्नु भएको छ, नेपाल एभरेस्टको देश भनेर चिन्नुभन्दा त छँदैछ, सन्दीप एभरेस्ट सँगसँगै देश सन्दीपको देशको मान्छे भनेर चिन्छन् बाहिर भनेर पनि सुन्नमा आयो। त्यसैले एउटा खेल जगतले, एउटा कलाकार हर जगतले चाहिँ एउटा नाम सम्झिने नाम सन्दीप। अब कानुनले जहाँसम्म अहिले बद्रीले भने जस्तै गल्ती छ जेल देऊ, छैन खेल देऊ, नत्र भने जाल जेल नदेऊ, म पनि त्यही भन्छु।
त्यही भन्नु।
त्यति नै हो, कानुनभन्दा माथि कोही छैन। कानुनी प्रक्रियामा गइसकेका कुराहरू कानुनले छिटै न्याय देला भन्नेमा छिटो गर।
जे गर छिटो गर के।
यो मौलिक गीतको विमोचनको क्रममा यति धेरै कलाकार बोलाउनुको कारण?
यति धेरै भन्दा पनि यो हाम्रो लोक तथा दोहोरी गीतसँग सम्बन्धित व्यक्तित्वहरू र त्यो तहमा जसले कमान्डिङ गरिराख्नु भएको छ उहाँहरूलाई सम्झेको हौँ हामीले र यो यसको श्रेय उहाँहरूलाई पनि जान्छ, किनकि संस्थागत रूपमा भन्नुपर्दा। त्यस कारणले पनि सबैलाई सम्झिन सकिएन, यसको लागि क्षमा चाहन्छु। छोटो समय भयो, छोटो अवधि भयो। त्यस कारणले पनि आज राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानकी वर्तमान अध्यक्ष रीता थापाज्यू, पूर्व अध्यक्ष चन्द्र शर्माज्यू, मेरो प्राण प्यारो मित्र बद्री पङ्गेनीज्यू, हामी यति नै भएर र मेरो आफ्नै जिल्ला लमजुङ जिल्ला बेसर नगरपालिकाका प्रमुख ज्यू, त्यसरी वडाध्यक्ष मदन राणाज्यू लगायतलाई हामीले यहाँ सम्झ्यौँ। यो गीत ठाडो भाका ठाडी भाका भन्दा पनि भाष्यमा फरक होला, तर पनि प्रत्येक जिल्ला जिल्लामा आफ्नो किसिमको आफ्नो शैलीको ठाडो भाका हामीले पाउँछौँ। विशेषतः आज हामीले यो लमजुङको ठाडो भाकाको रसलाई छोएर त्यो रसभन्दा दायाँ बायाँ नभइकन नयाँ सिर्जना, त्यही रसमै खेलेर नयाँ सिर्जना बनाएका छौँ। लय शब्द म आफै सिर्जना गरेको छु।
ओके, अब बद्री दाईलाई थोरै जोडिहाल्छु। जस्तो तपाईँले अघि नै सम्बोधनको क्रममा पनि भन्नुभयो, गीत सङ्गीत आफ्नो ठाउँमा छँदैछ, तर कतिपय मैले त्यस्तो मौलिक गीतहरू बनाएको छैन जुन राजुले बनायो, त्यो भएर पनि आज राजुको कार्यक्रममा आएँ। कति महत्त्वपूर्ण कामहरू छोडेर पनि भन्नुभयो होइन। त्यो मौलिकतासँग तपाईँले झन्डै त्यो 3 वर्ष को नेतृत्वमा के रहेछ भनेर पनि बुझ्नुभयो। मौलिकतासँग त यो वर्षौँ तपाईँले सहकार्य गर्दै आइरहनु भएको छ होइन। आजको समग्र कार्यक्रममा राजु परियारकै यो विमोचनको क्रममा तपाईँकै साथी भनौँ, तपाईँको त भन्ने एउटा मित्रताले अझै धेरैलाई छुन्छ। आज यो कार्यक्रममा तपाईँ आउँदै गर्दा के महसुस गर्नुभयो र राजु परियारको गीतले के पाउनुभयो?
फेरि अहिलेको समय भनेको कसरी चल्ने र कसरी चर्चा आउने र चर्चा पाउने भन्ने होडबाजी चलिरहेको अवस्थामा राजु परियार र मन्जु विकले एउटा चाहिँ आफ्नो गाउँको ठाउँको एउटा मौलिक भाकालाई अझ व्यवस्थित र अझ संरक्षण गर्नको लागि उहाँहरूले चाहिँ प्रयास गर्नुभयो। यो जति नै शब्दले प्रशंसा गरे पनि कम नै हुन्छ। राजु परियारले चाहिँ आफै खर्च गरेर अर्थात् आफै यसरी चाहिँ मेहनत गरेर गीत नगर्दा पनि हुन्छ। उहाँलाई हरेक दिन चाहिँ आज पनि उहाँका रेकर्डिङहरू छन् होइन, हरेक दिन हरेक गीतहरू उहाँलाई आइराखेका छन्। तथापि उहाँ आफै लागि परेर आफैले शब्द लेखेर आफैले लय बनाएर होइन, अब मन्जु बहिनी दुईजनाले सहकार्य गरेर पैसा खर्च गरेर गीत गाएर भिडियो बनाएर उहाँले चाहिँ एउटा यो लमजुङे ठाडो भाकालाई अझ चाहिँ प्रवर्धन गर्ने जुन प्रयास गरिराख्नु भएको छ, यसका लागि चाहिँ म राजु परियार र मन्जु बहिनी र यो सम्पूर्ण टिमलाई चाहिँ एकदम बधाई अनि धन्यवाद भन्न चाहन्छु।
ओके, अब मन्जुसँग थोरै जोडिन्छु। मन्जुलाई पनि आफ्नो सिर्जना भनौँ न, राजु दाईसँग सहकार्य गर्दै गर्दा यो गीत एउटा राम्रो इतिहास कायम होला भनेर गर्नुभएको छ। आज दुई नेपालका शिखर हस्तीहरू, नेपालका एक प्रख्यात कलाकारहरूसँगै बसेर तपाईँ कुराकानी गर्दै हुनुहुन्छ। दाईको छत्र छायामा बसेर यो गीत गाउँदै गर्दा र आज विमोचन हुँदै गर्दा कस्तो महसुस भइरहेछ?
सर्वप्रथम मेरो जिन्दगीको सबैभन्दा ठुलो एकदमै महत्त्वपूर्ण दिन हो आज। मैले थुप्रै कलाकारहरूसँग सहकार्य गरेँ, थुप्रै कलाकारहरूसँग गीत निकालेको छु, तर पनि अब यस्तो मौलिक सिर्जनालाई लिएर अनि मैले हरेक इन्टरभ्यूमा भनेको छु, मेरो प्रेरणाको स्रोत जसलाई देखेर म चाहिँ कलाकारितामा लागेँ, सबैले मानेको कलाकार आदरणीय लोकसभा सम्राट आदरणीय राजु परियार अङ्कलसँग सहकार्य गर्न पाएको छु। त्यो नै सबैभन्दा ठुलो कुरा हो मेरो लागि। साथसाथै आज विमोचनको दिनमा मलाई एकदमै माया गर्नुहुने, एकदमै सपोर्ट गर्नुहुने, बेला बेला गाली गर्नुहुने, सम्झाउनुहुने मेरो आदरणीय दाई बद्री पङ्गेनी दाई पनि आएर आशीर्वाद दिनुभएको छ। योभन्दा ठुलो कुरा के चाहियो, म एकदमै खुसी छु।
तपाईँले जब लमजुङमै लगेर यो गीत सुटिङ गर्नुभयो, अघि नै बद्री दाईले भनिसक्नुभयो राजु परियारलाई गीतमा लगानी गर्नु पर्दैन किनकि दिनमै सयौँ गीतहरू अफर आइरहेको हुन्छ होइन, तर पनि यो गीत लगानी गर्न तपाईँसँगै गाउन चाहिँ किन उहाँ यति नजिक हुनुभयो? हुन त तपाईँले अङ्कल भन्नुहुन्छ, तपाईँलाई उहाँले छोरी भन्नुहुन्छ, मतलब उहाँले नै यो गीत लगानी गर्न चाहिँ किन खोज्नुभयो होला?
एक त यो हाम्रो जिल्लाको चिनारी पनि हो। पछिल्लो क्रममा राजु अङ्कलको र मेरो लमजुङै ठाडो भएको चाहिँ अफिसियल नभए पनि लाइभ दोहोरीमा एकदमै राम्रो भइरहेको छ। अर्को कुरो अब के अरे जिल्लाले पनि नगरपालिकाले पनि केही हामीलाई सपोर्ट गरेको छ। अनि मैले नै फोर्स गरेँ अङ्कललाई, ल मलाई तपाईँको साथ चाहिन्छ भनेपछि अङ्कलले चाहिँ एकदमै होस्टेमा होस्टे गरेर साथ दिनुभएको छ। अनि उहाँले फेरि सबैभन्दा बढी मिहिनेत गरेको गीत नै यही हो। धेरै स्टुडियोमा टाइम लाएर, धेरै समय खर्चेर होइन, धेरै मिहिनेत गरेको गीत चाहिँ यही हो। त्यसको लागि चाहिँ म चाहिँ रेडी छु अङ्कलको।
Okay,
Thank you so much. अब उहाँको मनमा त के छ, अब किन चाहिँ त्यो क्वेसन मलाई भन्दा नि अङ्कललाई गर्दा बेस्ट हुन्छ होइन।
ल त्यो फेरि सोध्छु म। ओके, अब विवेकजीले यो गीतमा अभिनय पनि गर्नुभएको छ, तपाईँ पनि बागलुङकै हुनु, सरी उतै तपाईँ पनि लमजुङकै हुनुहुन्छ होइन? त्यो गीतमा अभिनय गर्दै गर्दा अब गीत पनि राम्रै गाउने कलाकार, कसले अवसर दियो तपाईँलाई?
ठ्याक्कै अभिनय चाहिँ होइन, तैपनि जोडिन प्रयत्न चाहिँ गरेको मैले, किनभने मलाई दिदीले अनि गुरुले चाहिँ मलाई अवसर आएको थियो एउटा कोरस गाउन भनेर गुरुले मलाई चाहिँ अवसर दिनुभएको थियो। म चाहिँ यो आफू बिरामी भएको कारणले गर्दा म लमजुङै थिएँ, त्यो उसमा चाहिँ आउन पाइनँ। मलाई एउटा कुरा चाहिँ गुमाएँ जस्तो महसुस भयो, किनभने पछिल्लो समयमा म उहाँलाई नै गुरु भन्दै उहाँको बाटो पछ्याउँदै लमजुङबाट चाहिँ केही संस्कृतिहरूलाई, आफ्नो संस्कृतिहरूलाई जोगाउन खोल्सा ती खोलाहरूका गीत गाउन पाऊँ, ती गाउँहरूका ठाउँहरूका गीत गाउन पाऊँ भनेर यहाँसम्म आएको बेलामा मलाई अत्यन्तै सहयोग गर्नुभयो। त्यहाँ पुग्दाखेरि खुसी पनि लाग्यो र म जोडिन्छु यो गीतसँग, किनभने म जोडिनै पर्छ, म पछिल्लो पुस्ता हो। मैले चाहिँ मेरा गुरुआमाले चाहिँ दिएको शिक्षा र उहाँले देखाएको बाटोमा म हिँड्न पाएँ भने पक्कै पनि म नि सफल हुन्छ जस्तो महसुस मैले गरेँ। अनि त्यसपछि खुसी लाग्छ मलाई आज।
ओके, फेरि मन्जुसँगै आएँ, त्यसपछि म राजु दाईसँग जान्छु। आज तपाईँले कैयौँ गीत गाउनुभयो होला होइन, आज यहाँ चाहिँ तपाईँले पाउनुभएका दुई विशिष्ट व्यक्तिहरू साथैमा हुनुहुन्छ, तपाईँले अलिक बढी कसको गीत सुन्नुहुन्थ्यो, बद्री दाईको कि राजु दाई? भन्नु।
भगवान्, होइन मैले सुन्न त दुईजनाकै सुने, म दुईजनाकै सङ्गत गरेको छु, दाइसँग नि प्रोग्राममा हिँडेको छु, अङ्कलसँग नि प्रोग्राममा हिँडेको छु, तर राजु अङ्कलकै गीत सुनेर के छ
स्वाभाविक राजुकै हो नि।
ओके, हुर्किने बेला राजु दाईको गीत सुन्नुभयो, गाउन सजिलो राजु दाईको गीत कि बद्री दाईको?
बद्री दाइको। अङ्कलको त लास्टै हाई रेन्जको हुन्छ अनि एकदमै मेलोडी घुमा हुन्छ नि, अनि दाइको चाहिँ सहज टाइपको हुन्छ कि, अनि मलाई चाहिँ सजिलो चाहिँ गाउन चाहिँ बद्री दाइको हुन्छ। तर फेरि गीत धेरै सुनेको जसलाई पछ्याएको चाहिँ मैले राजु अङ्कललाई।
ओके राजु दाई, मैले एउटा प्रश्न सोधेँ, यो धेरैले भन्ने गर्नुहुन्छ बद्री दाईलाई होइन, बद्री दाईले अब स्टेजमा चाहिँ हाँसेरै गाउनुहुन्छ, गीत गाउने बेलामा पनि दाईको स्वर अलि हँसिलो हँसिलो लाग्छ नि त रेकर्डेड स्वरहरू, अब रोदनात्मक गीतहरूमा त त्यो खालको शैली नदेखिएला, तर लगभग लगभग दाईले गाएका गीतहरू सबै अब रातो पछ्यौरी सुने पनि त्यस्तो लाग्छ होइन, ससुरालीमा सुने पनि। दाईले स्टुडियोमा हाँसेरै गीत गाउनुहुन्छ?
अब कस्तो भन्दाखेरिमा नि हाँसो नि उठ्छ होइन। मेरो जीवनकालमै औपचारिक गायन यात्रा सुरु गर्दा जोडिएको मेरो मुटुको साथी बद्री, हामीले औपचारिकता निभाउनलाई तपाईँ हामी भनौँला तर होइन, तर हामी कुनै जुनीमा एउटै आमाको कोखबाट जन्मेको दाजुभाइ थियौँ जस्तो लाग्छ मलाई चाहिँ। केही साथीहरू हुनुहुन्छ हामी तत्त्वमा चल्ने, सबैको आफ्नो शैली छ, कोही लेखनमा हुनुहुन्छ, कोही लय बनाउनेमा हुनुहुन्छ होइन। जस्तै चन्द्रराज शर्माजी हुनुभयो, रमेश विजय सर हुनुभयो, भगवान दाइ त हामीभन्दा एजेन्ट नै हुनुहुन्छ, सिनियर नै हुनुहुन्छ होइन। लगायतका हाम्रो साथीहरू केही मात्रामा छौँ। र बद्री अब मेरो फेरि म चाहिँ जे देख्छु प्रत्यक्ष भन्ने बानी मेरो छ होइन, न उसको नजरमै परेर भन्ने बानी छ। बद्रीको स्वर न कहिले बुढो हुन्छ न कहिले सुक्छ। हिजोको दिनदेखि आजसम्म र आजदेखि भोलिसम्म नै बद्रीको यही हो क्वालिटी, किनकि यो क्वालिटीले, स्वरको क्वालिटीले गर्दा आज लाखौँ करोडौँ जनताको मनमा बस्न सफल बद्री। त्यस कारणले पनि ऊ गाउँदा होस्, ऊ यसै गुनगुनाउँदा मात्रै होस्, चाहे स्टुडियोभित्र बस्दा होस्, उसको स्वर सुन्दै आनन्द छ। त्यस कारणले पनि बद्रीको एक्स्ट्रा स्वर भएको कारणले बद्री पङ्गिनु भएको छ। त्यस कारणले
हँसिलो स्वर हो नै होइन?
एकदम।
हँसिलो स्वर मात्रै होइन, बद्री प्रत्येक शब्द शब्दमा डुबेर गाउने स्वर हो। उसले प्रत्येक गीतहरू सुन्ने गर्नुहोस्, जस्तै बालुवा चाल्नेहरूदेखि लिएर तानसेन खसिलीदेखि लिएर होइन, तानसेन खसिली पहिलो होइन, उसो त्यो तानसेन खसिलीमा मैले पनि साइन गरेको छु होइन, डुप्लिकेट उसले नभ्याएर ससुरालीमा पनि मैले साइन गरेको छु नभ्याएर होइन, त्यो उसले नभ्याएको काम मैले पनि गर्नु हो कि होइन। त्यस कारणले स्वर प्रत्येक गीतलाई चाहिँ यो गीतलाई यो स्वर दिनुपर्छ भन्ने चाहिँ हो त। मैले भने जस्तै हाँसेरै मात्रै गीत बद्रीको स्वरले गाएको छैन, रोएर पनि गाएको छ, कराएर पनि गाएको छ, जसरी गाउँदा पनि बद्रीको स्वर एक्स्ट्रा भएर आउँछ, त्यही खुसी कुरा।
ओके, अब यहाँ एउटा प्रसङ्ग जोडिहालेँ। जस्तो बद्री दाईले सम्भवतः भरतपुरमा भएको एउटा विशेष कार्यक्रम, भरतपुरले पर्यटन वर्ष मनाउँदै गर्दाखेरि राजु दाईको अहिले बसोबास स्थल पनि भरतपुर, त्यहाँ गएर तपाईँले एउटा नाम सम्बोधन गर्नुभयो, त्यसको एकदमै धेरै चर्चा पनि भयो। हुन त मिडियाहरूमा चाहिँ लोकस्वर सम्राट धेरैले भनिरहेको थिए, तर कलाकारमा औपचारिक रूपमा बद्री पङ्गेनीले लोकस्वर सम्राट भने भनेर त्यसको हेडलाइनै बन्यो, धेरै ठाउँमा समाचारै बन्यो। र अब चाहिँ कलाकारहरूले पनि राजुलाई लोकस्वर सम्राटकै रूपमा स्वीकारेछन् भनेर त्यसपछि चाहिँ प्रशंसा पनि हुन थाल्यो नि दाइ। त्यो खास तपाईँले त्यहाँ पुगेर त्यो प्रसङ्ग निकाल्नुको कारण के थियो?
होइन, यस्तो छ, अब राजु परियारको आवाजलाई मन नपराउने, माया नगर्ने सायद कोही पनि हुनुहुन्न होइन। अब एउटा सम्मान स्वरूप जसरी एउटा लोक स्वर सम्राट भनेर चाहिँ घोषणा गरियो, त्यति बेला सबभन्दा खुसी त म नै थिएँ। अब हुनसक्छ, अब मान्छेको मानव स्वभाव हुन्छ, कोही कसैलाई मन परेन होला, पर्दैन होला, त आफ्नो ठाउँमा छ। तर कुनै व्यक्तिले मन पराए पनि नपराए पनि, स्वीकारे पनि नस्वीकारे पनि, अब लाखौँ दर्शक र श्रोताले राजु परियारको स्वरलाई साँच्चीकै एउटा लोक स्वर सम्राट भन्न मिल्ने, सुहाउने एकदमै चाहिँ जायज आवाज हो। त्यसो भए हुनाले मैले त धेरै अगाडिदेखि नै भन्दै आइराखेको छु, राजु परियार नेपाली लोकसङ्गीत क्षेत्रको एउटा बादशाह हो, एउटा चाहिँ नायक हो, एउटा स्वर सम्राट हो। एउटा लोकसङ्गीतको क्षेत्रमा चाहिँ अब फेरि स्वरको कुरा मात्र होइन, शब्दको कुरामा पनि, सुरको कुरामा पनि, हरेक कुरामा चाहिँ राजु परियार एउटा अब्बल गायक हो।
सुरको पनि
त्यसो भए हुनाले म चाहिँ यो मुखले होइन, मनदेखि, पवित्र मनदेखि राजु परियारको चाहिँ यो जुन घोषणा भयो, यो सम्मान चाहिँ म हिजो पनि गर्थेँ, आज पनि गर्छु, भोलि पनि गर्छु। अब कसैले कसैले गर्दैन त्यो कुरातिर चाहिँ म लागिराख्नु त्यो राम्रो होइन जस्तो लाग्छ मलाई।
अरूको चासो त हामीलाई मतलब भएन। अनि त्यसपछि चाहिँ तपाईँलाई होइन, अब तपाईँले जब त्यो कुरा त्यहाँ स्टेजमा भन्नुभयो, त्यसपछि धेरैले चाहिँ त्यसलाई अलिकति टिपोट पनि गर्नुभयो अनि यति
हजुर, हो, होइन, तपाईँले भने जस्तै अब कहीँ कतै कोही कसैको मनमा चाहिँ अलिकति चित्त दुखाइ छ कि, अर्थात् कसैले नस्वीकारेको हो कि भन्ने तपाईँको आशय हो होइन।
हो।
तर चाहिँ जतिले बोल्नु भएको छ खुल्ला दिलले बोल्नु भएको छ भन्ने लाग्छ मलाई।
त्यहाँबाट अब अझै तपाईँ पछि चाहिँ धेरैले भन्न थाले, फेसबुकमा लेख्न थाले।
हजुर, हो,
तपाईँले जब त्यो खुलेर भन्नुभयो, कलाकारहरू अलि हिचकिचाउँछन् कि यस्तो कसैको प्रशंसा गर्न, कोही राम्रो भन्न हिचकिचाउँछन्।
हजुर हजुर हजुर, हो,
बद्री पङ्गेनीका विशेषताहरू अर्कोले भन्यो भने मेरो चाहिँ म अलिक तल पर्छु कि भन्ने तरिकाले लाग्छन् कि यो फिल्ड होइन।
हजुर हजुर, होइन, एकदमै त्यो अब राजु परियारको विषयमा त्यो विवाद गर्ने विषय नै होइन।